नमस्कार, स्वागत छ यहाँलाई जनआकाश मिडियामा।
धन्यवाद, नमस्कार यहाँलाई पनि हामी कहाँमा आउनुभएकोमा।
रामेछाप जिल्लाको डिभिजन वन प्रमुख भएर आइसके पछाडि भए गरेका कामहरूको बारेमा बताइदिनुहोस् न।
धन्यवाद सर। रामेछाप डिभिजन वन कार्यालयमा म आर्थिक वर्ष 79-80 सालको चैत्रको अन्तिम हप्तामादेखि कार्यरत छु। म आएपछि यहाँ नियमित हुने गरेका कामहरूलाई नै अगाडि बढाएको हो। गत साल हामीले सुक्खा क्षेत्र वृक्षारोपण अन्तर्गत हामीले 30 हेक्टर वृक्षारोपण गऱ्यौँ। उच्च पहाडी क्षेत्रतिर गोकुलगङ्गा साइड अनि दोरम्बा साइडतिर केही हामीले पब्लिक वन प्लस निजी किसानहरूलाई जडीबुटीसँग सम्बन्धित प्रजातिहरू वितरण गऱ्यौँ, रोप्ने काम गऱ्यौँ। गोकुलगङ्गामा हामीले टिमुर र लडसल्लाको वृक्षारोपण गऱ्यौँ निजी जग्गाहरूमा। यसै गरी लिखु तामाकोशी 3 मा पनि हामीले टिमुर 7500 बिरुवाहरू हामीले रोपायौँ। त्यहाँ त्यो अति नै राम्रो सफल भएको देखिएको छ। यसचोटि नै हामीले हेऱ्यौँ। सुक्खा क्षेत्रमा पानी भरणको उद्देश्यले 4वटा सामुदायिक वनमा हामीले 4वटा पोखरीको निर्माण गऱ्यौँ। यसै गरी सानो कस्टको 2टा वाटर रिजर्भयर पनि हामीले बनायौँ। हामीसँग जिल्लामा नर्सरी छ, त्यसमा हामीले बिरुवाहरू उत्पादन गर्ने र निःशुल्क वितरण गर्ने काम गऱ्यौँ। र केही किसानहरूलाई, गरिबका रेखाका मुनिका किसानहरूलाई आँप, लिची, कटहर प्रजातिका बिरुवाहरू रामेछाप वरपर रहेका गरिबका वादी पाखा क्षेत्रका जनजातिहरूलाई हामीले उपलब्ध गरायौँ।
अहिले यो गएको असीमा सबैभन्दा धेरै डढेलो लाग्यो, त्यस्तै आगलागी मध्ये रामेछाप पनि अछुतो रहेन। अनि रामेछापमा त्यो डढेलो सम्बन्धी के कस्ता कामहरू गरिराखेको छौँ?
डढेलो नियन्त्रणसँग सम्बन्धित र अर्ली प्रिभेन्सनका कुराहरूसँग सम्बन्धित कामहरू हामीले गरिरहेका हुन्छौँ। विशेष गरी आगो लाग्नै नदिनु नै राम्रो हो भन्ने हिसाबले हामीले पूर्व तयारीको रूपमा सुक्खा मौसम आउनुभन्दा पहिला नै माघको आधा आधीबाट रेडियो एफएमहरूबाट जनचेतनामूलक सन्देशहरू प्रसार गर्ने गऱ्यौँ। यसपटक त हामीले उद्योग वाणिज्य सङ्घको वार्षिक भेलामा हामी स्टलै लिएर बस्यौँ कि त्यहाँनिर प्याम्पलेटहरू वितरण गऱ्यौँ, केही ब्यानर राखेर हामीले चेतनामूलक कुराहरू चाहिँ सम्झायौँ, मानिसहरूलाई बुझायौँ, माइक राखेर हामीले त्यसलाई बजाउने काम गऱ्यौँ। त्यसै गरी एफएमहरूबाट त हामीले निर्बाध रूपमा हामीले गर्दै आएको हो, यसचोटि नै गऱ्यौँ। चैतको पहिलो हप्तामा हामीले डढेलो नियन्त्रणको लागि रोकथाम तथा नियन्त्रण सम्बन्धी जनचेतनामूलक र्याली जिल्ला प्रशासन प्रमुख जिल्ला अधिकारीज्यूको प्रमुख आतिथ्यता तथा नगरपालिका मन्थली नगरपालिकाका मेयर लगायत पत्रकार, विभिन्न बुद्धिजीवी, जिल्ला सामुदायिक वन महासङ्घ लगायतका संस्थाहरूको सहयोगमा समन्वयमा हामीले मन्थली बजारमा प्रभात फेरी, र्याली र कोणसभा पनि सम्पन्न गऱ्यौँ। र हामीले नियन्त्रणकै लागि, पूर्व तयारीका लागि डढेलो नियन्त्रण हरित स्वयंसेवक दस्ता 10 जना माघको 15 गतेदेखि यहाँ चाहिँ छनौट गरेर उनीहरूलाई रेगुलर रूपमा आफूले सकेको ठाउँसम्म पुर्याउने र आगो नियन्त्रणमा चाहिँ सिकाउने, समूहहरूलाई चाहिँ आवश्यक ठाउँ पुग्ने र सहयोग गर्ने काममा खटाइराख्यौँ। र उहाँहरूबाट हामीले धेरै नै उपलब्धि गरेको अनुभव छ। जस्तै कि जिल्ला रामेछाप हस्पिटल वरपरको क्षेत्रमा हामीले पटक पटक पूर्व तयारीको लागि अग्निरेखाहरू कोरिदिने, त्यहाँ भतपतिङहरू चाहिँ सोरिदिने कामहरू हरित स्वयंसेवकबाट गरायौँ। विभिन्न कार्यालय परिसरहरू, हाम्रै वन कार्यालयको परिसरमा पनि सल्लाहको जङ्गल छ, त्यहाँ पटक पटक हामीले त्यो काम गर्ने गऱ्यौँ। र उहाँहरूलाई निरन्तर राति 12-1 बजीसम्म पनि आवश्यक परेको ठाउँमा खटाउने र सकेसम्मको कामहरू गर्ने प्रयास गऱ्यौँ। तर यसचोटि पनि लामो समयदेखि वर्षा नभएको कारण सुक्खा थियो। अब हाम्रो पहुँचभन्दा पनि बाहिर प्रयास गर्दा गर्दै पनि निकै नै धेरै आगो लागि भयो। अब यो अब चाहिँ हाम्रो लागि दुर्भाग्य हो, यो हुनु हुँदैन थियो। यसमा सम्पूर्ण समाज, नागरिक, सामुदायिक वन, सम्बद्ध सरकारवालाहरू सबैको हातमा हात भएको अवस्था हुन्थ्यो, बढी हुन्थ्यो भने कम हुन्थ्यो होला। तथापि प्रयास सबै पक्षबाट प्रहरी, सेना, जनपद, सशस्त्रबाट सबै ठाउँमा सकेसम्म प्रयास गर्दा गर्दै पनि नसोचेका दुर्घटनाहरू पनि भए। त्यसबाट हामी दुःखी छौँ। हामीले हाम्रो उसमा 283 वटाभन्दा बढी सामुदायिक वनहरूमा आगोले छोएको, कहीँ पार्सियल कहीँ पूर्णतया क्षति भएको र 8000 हेक्टरभन्दा बढी वन क्षेत्र हाम्रो तथ्याङ्कमा। तर त्योभन्दा सरस्वती हेर्दै भन्दा मानिसहरूले त निकै भयो, सबै सिद्धियो नै भन्ने गरिन्छ होइन, तैपनि रहेको पनि छ। त्यस्तो किसिमको हामीले चाहिँ तथ्याङ्क तयार गर्यौँ।
त्यस्तै आगलागीका घटनाहरू त विगतमा नै हुने गर्दथे। रामेछाप जिल्लामा 2066 सालमा पनि यो रामेछाप हस्पिटल आसपासमा आगलागी भएको थियो। त्यस आगो लागि नियन्त्रणका लागि नेपाली सेनाका राष्ट्रसेवक 13 जना जलेर निधन भएका थिए। तपाईँ नै आएपछि जस्तो लाग्छ त्यहाँ स्मरण पार्क बनाइएको छ, शालिग पनि छोपेर राखिएको छ।
हो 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 हो।
उद्घाटन चाहिँ किन हुन नसकेको?
हामीले गत सालको वार्षिक रेगुलर कार्यक्रम अन्तर्गत उक्त डडेलोमा चाहिँ शहादत प्राप्त गर्नुभएका नेपाली सेनाका चाहिँ शहीदहरूको सम्झनामा स्मृति पार्क बनाएका हौँ। त्यसलाई उद्घाटनको त्यो मूर्ति अनावरणको काम सुरुको समयमा मूल मूर्ति स्थापना हुन केही समय लाग्यो, राम्रो नै किसिमको मूर्ति राख्ने भन्ने हिसाबले। त्यसपछि अब उपभोक्ता समूह प्लस हामी बिचको त्यहाँनिर अलिकति चाहिँ साइट क्लियरेन्स, भित्री भाग तयारीको सन्दर्भमा गर्ने भन्दा भन्दै ढिलो भयो र बिचमा हामीले चैततिर गर्नलाई एकचोटि तयार गरेका थियौँ। त्यतिखेर सरकार पनि त्यहाँ विघटन भइसकेपछि फेरि कसले गर्ने भन्ने कुरा रह्यो। नयाँ सरकार बन्यो, बनिसकेपछि अहिले पछिल्लो समय आर्थिक वर्षको अन्यत्र अन्त्य अन्त्य समय भएको हुँदा त्यसमा चाहिँ तयारी गर्नु पनि अलिकति प्रक्रिया, नेपाली सेनाको विधि विधान लगायत त्यहाँ उनीहरूलाई साथ भएका व्यक्ति र तत्कालमा त्यो जुन गण अन्तर्गतको हुनुहुन्थ्यो त्यो गण कहाँ छ उहाँसँग पनि समन्वय गरेर उहाँहरूलाई समेत समावेश गरेर गर्नुपर्ने विधि हुँदो रहेछ। त्यसको कारण प्लस आर्थिक वर्षको अन्तिममा आइपुग्दाखेरि अब अहिले त्यसलाई समय मिलाउन नसकेको हुनाले अब सायद साउनको महिनामा हामी गर्ने तयारीमा छौँ। अहिले यहाँ मन्त्रालयसँग पनि हामीले समन्वय गरिरहेका छौँ।
तपाईँले लामो समय वन कर्मचारीको रूपमा काम गर्नुभएको अनुभव पनि पोख्त हुनुहुन्छ। नेपालका पाठ्य पुस्तकहरूमा हरियो वन नेपालको धन भनेर पढाइन्छ भने जस्तै गरी वनलाई धनमा परिणत गर्न सकिन्छ कि सकिँदैन, तपाईँको अनुभव के छ?
नेपालको सन्दर्भमा भन्नुहुन्छ भने यो अत्यन्तै सान्दर्भिक प्रश्न ल्याउनु भयो। हामी गरिबी देश अन्तर्गत हामी परिचित छौँ। वास्तवमा हामीलाई प्रकृतिले हामीलाई जे पनि दिएको छ भने वन दिएको छ र पछिल्ला समयहरूमा त हामीसँग वनको मात्रा यति बढेको छ कि हरेक नेपालीलाई वनको कुनै न कुनै आयामसँग जोडियो भने रोजगारीको चाहिँ सम्भावना प्रचुर देखिन्छ। तराईदेखि हिमालसम्म विभिन्न बायोडाइभर्सिटी, वन वन्यजन्तु, जडीबुटी लगायत माइक्रो लेभलका धेरै डाइभर्सिटीहरू छन्। पानी, जल लगायतका खोला नाला, ताल तलैया विविध हामीसँग स्रोत छन्। पर्यटकको दृष्टिकोणले हामी निकै नै धनी छौँ र वन जङ्गलले यसको शोभा अझ बढाएको छ। तर अहिले हामीले यसको महत्त्व र यसको चाहिँ जति पनि चाहिँ प्रचुरता छ त्यसलाई हामीले ग्र्याब गर्न नसकेको चाहिँ अनुभव लाग्छ। जस्तै काठहरू हामीले बाहिरबाट ल्याइरहेका छौँ, फर्निचरहरू हामीले बाहिरबाट ल्याइरहेका छौँ, कतिपय औषधिहरू हामीले बाहिरबाट ल्याइरहेका छौँ। हामीसँग प्रशस्त स्रोत हुँदाहुँदै पनि त्यसलाई सही व्यवस्थापन हुन नसक्दा रोजगारीका क्षेत्रहरू साँघुरिएको छ। यसमा सम्भावना छ भन्ने लाग्छ मलाई। यहाँका युवाहरू जो पनि यहाँ स्रोत कुनै वस्तु नदेखेको बहानामा विदेशहरू गइराखेका छन्, उनीहरूलाई यदि हामीले राज्यभित्रै नियन्त्रण गरेर एउटा यहाँ भएका स्रोत जमिन, जल, जडीबुटी यी जति पनि सम्पदाहरू छन् यिनीहरूप्रति यो सम्पदाप्रतिको महत्त्व र यसको चाहिँ प्रोडक्सनको महत्त्वलाई बुझाएर यसबाट प्रोडक्ट निकालेर हामीले चाहिँ हाम्रै देशको तराई, पहाड, हिमालको ब्रान्ड निकालेर हामी एक्सपोर्ट गर्ने इन्डस्ट्रीतिर हामी लाग्ने हो भने यहाँ प्रशस्त रोजगारीको सम्भावना छ। जडीबुटीको विकासबाट धेरै रोजगारीको सम्भावना छ। यहाँनिर विदेश निर्यात गर्न सक्ने धेरै सम्भावना छ।
यहाँले वनबाट धेरै ठुला खालका उद्योग कल कारखाना, जडीबुटीको विकास लगायत कुराहरू गर्नुभयो र युवाहरूलाई रोजगार दिन सकिन्छ भन्नुहुन्छ। तर तराईमा कतिपय ठाउँमा जङ्गल फाँडेर तीन बाली हुने ठाउँमा बसेका किसानहरूलाई 20 वर्ष पछाडि वातावरण जोगाउने नाममा जनताबाट जमिन खोसेर रोपिएका छन्। तपाईँको भनाइमा सरकारको नीतिमा तारतम्य नमिलेको त होइन नि?
त्यस्तो त होइन। कस्तो हुन्छ भने यो वन क्षेत्र राष्ट्रिय र स्थानीय मात्र नभए पनि अन्तर्राष्ट्रिय महत्त्वको विषय हुन्छ। झट्टै हेर्दाखेरि व्यक्तिको स्वार्थको लागि, व्यक्तिको आय आर्जनको लागि जस्तो देखिए तापनि त्यसले स्वत समाजलाई, त्यो व्यक्तिलाई पनि असर गरेको हुन्छ। हामीले वन क्षेत्रलाई संरक्षण गर्न सकेनौँ भने भोलि हाम्रो वातावरणीय चाहिँ सन्तुलन बिग्रिन जाँदा, हाम्रो स्वास्थ्य लगायत वातावरण अरू क्षेत्रहरू बिग्रिन जाँदा हामी अरू अरू कारणबाट पछाडि पर्न सक्छौँ। त्यस कारणले गर्दा यो जमिन भनेको चिज, जङ्गलको जमिन भनेको चिज हामीले कायम गर्न सक्यौँ भने जङ्गलकै माध्यमबाट पनि समृद्धि गर्न सकिन्छ। अब अव्यवस्थित बस्तीहरू विभिन्न जस्तो धार्मिक सुकुम्बासीको नाममा अथवा विविध कारणले, कल्चरल कारणले बसिरहेका ठाउँहरूमा सरकारले त्यो अवैध रहेछ भने त्यसलाई चाहिँ आफ्नो नियन्त्रणमा लिएर वन जङ्गलकै विकास गर्ने कार्यक्रम अन्तर्गत वन कार्यालयहरू त्यो काम गरेको हुन्छ। एउटा वन कार्यालय आफू खुसी नै त्यो गरेको हुन्न, तोकिएका नीति र कार्यक्रम अन्तर्गत रहेर नै गरेको हुन्छ। त्यसकारण यसलाई चाहिँ अन्यथा भन्दा पनि वातावरण संरक्षण र हरियाली संरक्षणबाट समृद्धितर्फको यात्रा हो भनेर बुझ्दा ठिक हुन्छ। अहिले हामीसँग जग्गा जमिन जङ्गलकै मात्रै केन्द्रित हुनुभन्दा नि हामीसँग फालिएका जग्गा जमिनहरू, निजी जमिनहरू तराईदेखि पहाडसम्म जहाँसुकै छन्। अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ सबै ठाउँमा जग्गाहरू खाली छन्। खेती गरेर खानको लागि जमिनको अभाव छैन यदि उसले जाँगर गर्छ भने। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ निश्चित क्षेत्र चाहिँ वन क्षेत्र संरक्षण गर्नको लागि हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि जाहेर गरेका हुन्छौँ। सोही अनुसार हाम्रो क्षेत्रहरू हामीले चाहिँ वनमा नै राख्नुपर्ने हुँदा सो गरिएको हुन्छ।
यति बेला तपाईँ रामेछापको डिएफओ वनको प्रमुख हुनुहुन्छ। ठोसे फलाम खानीको बारेमा इतिहास पढ्नु भएको होला। त्यहाँको खानी अहिले बन्द छ। त्यहाँका स्थानीय बासिन्दाका अनुसार 2031 सालमा नापी आयो, नापी आएपछि त्यो फलाम खानी क्षेत्र वनको नाममा गयो, त्यसपछि फलाम खानी बन्द भयो। तपाईँलाई कतिको जानकारी छ?
मैले त्यो ठाउँको बारेमा सुनेको छु। त्यहाँबाट उत्पादन भएका चाहिँ फलामहरूबाट केही झोलुङ्गे फुलहरू पनि बनेको पनि मैले पाएँ, देखेँ। खुसी नै लाग्यो। चाहिँ मैले पढ्दा पढेको थिएँ, तर चाहिँ यहाँ आएर देख्न पाएँ। अब त्यो राज्यको नीतिभित्र यदि आउँछ भने फलाम उद्योगलाई चाहिँ स्टार्ट गर्ने हो भने त्यो ठुलो प्रब्लमको रूपमा छैन। अब त्यसलाई विधि नीति नियम पुरा गरेर त्यो वन क्षेत्रभित्र परे तापनि खाने उद्योगको रूपमा विकास गर्न सकिन्छ। त्यसमा राज्यको चाहिँ नीति र कार्यक्रममा आउनु पर्यो। त्यो समस्याको विषय वनभित्र परेको भन्दैमै राज्यले उद्योगको लागि दिनै नसक्ने भन्ने चाहिँ छैन।
झन्डै 3 दशक वन क्षेत्रमा काम गर्नुभएको अनुभव तपाईँसँग छ।
हजुर,
त्यो अनुभव आउँदो पुस्ताले सम्झिराख्थ्यो होला भनेर परिकल्पना गर्नुभएको छ? मेरो पालन चाहिँ यस्तो गरिदिनु पाए हुन्थ्यो भन्ने।
म त यस्तो लाग्छ, यो हामीले वन क्षेत्र जुन क्षेत्रमा हामी प्रवेश गऱ्यौँ, प्रवेश गर्दा अलि यो कठिन विषय जस्तो लाग्थ्यो, अलि असजिलो विषय जस्तो लाग्थ्यो। पछिल्लो समय बुझ्दै जाँदा यो अति नै महत्त्वपूर्ण विषय हो भन्ने लाग्छ। र नयाँ पुस्ताहरूलाई चाहिँ म त के भन्न चाहन्छु भने हामी जे कुरामा धनी छौँ नि त्यो भनेको वन नै हो, प्रकृति नै हो। अहिले हाम्रो अर्थतन्त्र पनि कमजोर भएको देशमा हामीसँग प्रकृतिले नै उत्पादन गरिदिएका चिज र मेटेरियल यति छन् कि जहाँबाट हाम्रो समृद्धि सम्भव छ। र यसमा बहुमूल्य जडीबुटी, काठ होइन, विभिन्न किसिमको माइक्रो लेभलका चाहिँ वस्तुहरू, लाइफहरू त्यहाँ छन्। त्यसको आयामहरूमा पस्न सकियो भने त्यसबाट धेरै चाहिँ विकास गर्न सकिन्छ, समृद्धि गर्न सकिन्छ, आय आर्जन गर्न सकिन्छ भन्ने लाग्छ। तराईको क्षेत्रमा श्रीखण्ड जस्ता, रक्तचन्दन जस्ता खैर जस्ता बहुमूल्य चाहिँ जडीबुटीहरू प्रजातिहरू काठहरू छन् जुन केजीको हिसाबमा, क्विन्टलको हिसाबमा बेच्न सकिन्छ। पहाडी क्षेत्रमा बहुमूल्य यार्सा गुम्बा लगायतका जडीबुटीहरू छन्। महत्त्वपूर्ण चाहिँ पेपर उत्पादन गर्ने जडीबुटीहरू अर्गेली, लोक्ता जस्ता जुन जापानिज नोटहरू बनाउने पेपरहरू हामी कहाँ कच्चा पदार्थहरू छ। यसै गरी वन जङ्गलमा प्रशस्त खोला नाला, ताल तलैया, झरनाहरू छन्, त्यहाँ पर्यटनको प्रवर्धन गर्न सकिन्छ। वनको चाहिँ संरक्षण मार्फत र रोजगारको सिर्जना गर्न सकिन्छ। त्यसै गरी तराईदेखि पहाडसम्म विभिन्न प्रजातिका चराचुरुङ्गीहरू, जीवजन्तुहरू, बहुमूल्य चाहिँ जनावरहरू, हात्ती गैँडा, मृग कस्तुरीदेखि यी विभिन्न किसिमका प्रजातिहरूको प्रचुरता भएकोले हामीले यो भित्रको महत्त्वलाई बुझ्न नसकेर बाहिर भौतारिरहेका छौँ। हरेक गाउँमा हामीले त्यहाँ भएको चाहिँ वनस्पतिकोबाट उद्योग स्थापना गर्न हामी लाग्यौँ र चाहिँ त्यहाँ हामीले युवाहरूलाई चाहिँ अल्झाउन सक्यौँ भने र हाम्रा प्रोडक्टहरू चाहिँ विदेश निर्यात गर्न सक्ने प्रचुर सम्भावना छ। हाम्रो उत्पादनको क्वालिटी, हाम्रो प्रकृतिले दिएका जति पनि वस्तुको चाहिँ क्वालिटी राम्रो छ, किन हाम्रो जति चाहिँ हिमालयन हाम्रो इकोसिस्टम छ त्यहाँ भएका चाहिँ प्रजातिहरूको क्वालिटी, त्यहाँको गुणस्तर धेरै नै राम्रो हुने भएको हुनाले यसलाई हामीले ग्र्याब गरेर युवा जनशक्तिलाई नेचुरल रिसोर्स म्यानेजमेन्टमा, एग्रिकल्चर र नेचुरल रिसोर्स म्यानेजमेन्टमा लगाउन सकियो र सरकारले अलिकति थोरै कठोर भएर योग्य र चाहिँ राम्रो विद्यार्थीहरूलाई यहीँ नेपालमा नै ट्र्याप गर्ने, बाहिर जान नसक्ने, नदिने तरिकाको विधि अपनायो भने हाम्रो सहज तरिकाले हुन सक्ने भनेको चाहिँ वन क्षेत्रबाट नै रोजगारी र उद्योग हो र यसको प्रोडक्ट सतत रूपमा हामीले बाहिर निर्यात गर्न सक्छौँ। ठुला ठुला दुईवटा राज्य छन्, चीन, भारत, त्यहाँ हामीले पठाउन सक्छौँ। हाम्रो आइडेन्टिटी नै फर्निचरको हुनसक्छ, हाम्रो जडीबुटीको हुनसक्छ, जडीबुटीको देश भनेर भन्न सकिन्छ, फरेस्ट प्रोडक्टको फर्निचरको देश भनेर भन्न सकिन्छ। हामी जति पनि उत्पादन गर्न सक्छौँ त्यो हामीले त्यहाँ निर्यात गर्न सक्ने बजार भएको हुनाले र हाम्रो ल्यान्ड पनि त्यति नै फर्टाइल छ, सजिलै चाहिँ 10-15 वर्षको पिरियडमा हामीले हार्भेस्ट गर्न सक्छौँ। त्यति राम्रो चाहिँ हाम्रो चाहिँ जोग्राफी छ। त्यसले गर्दाखेरि वन क्षेत्रमा लाग्न नयाँ युवाहरूलाई यसको सूक्ष्म चाहिँ अध्ययन गरेर भविष्यको चाहिँ बाटो नेपालभित्रै छ, वनको माध्यमबाट लाग्दा सुन्दर भविष्य हुन्छ भनेर म भन्न चाहन्छु।
अहिले लोपोन्मुख प्रजातिहरूको बारेमा वनले कस्तो कार्यक्रम बनाइराखेको छ बताइदिनुहोस् न।
यस्तो छ, यसमा लोपोन्मुख प्रजाति हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 भन्ने छ, त्यसमा सूचीकृत गरेको छ। त्यसमा स्तनधारी 26वटा, चरा प्रजाति 9वटा र घस्रेर हिँड्ने रेप्टाइल्सहरू 3वटा गरेर हामीले त्यो सूचीकृत गरेको छ। त्यस्तै गरी यो IUCN भन्ने हुन्छ, त्यो संस्थाले पनि 200-300 प्रजातिहरूलाई उसले चाहिँ त्यसको कन्डिसन अनुसार हैन इन्डेक्स 1, इन्डेक्स 2, इन्डेक्स 3 भनेर सूचीकृत गरेको हुन्छ। तीहरूलाई संरक्षण गर्न उनीहरूले पनि काम गरिरहेका हुन्छन्। वनस्पतिहरू पनि त्यसै गरी 10वटा जति प्रजातिहरूलाई सङ्कलन गर्ने र र मेटेरियलको रूपमा चाहिँ बाहिर लान नपाउने, अरूलाई चाहिँ सङ्कलन गर्न पाउने भन्ने हिसाबले त्यसको दोस्रो चाहिँ रूप परिवर्तन नगरिकन बिक्री वितरण गर्न नपाउने गरी बन्देज गरेको छ। र महत्त्वपूर्ण जडीबुटीहरू जस्तै तपाईँको सर्पगन्धा तराईको जडीबुटी भयो, पहाडतिरको चाहिँ यो पाँच औँले भयो, यस्ता प्रजातिहरूलाई खेती गर्ने अमला, हर्रो बर्रो, अमला, कुरिलो यी प्रजातिहरूलाई व्यावसायिक खेतीको रूपमा चिराइतोको रूपमा विकास गर्ने र आय आर्जन गर्ने भनेर 40वटा चाहिँ जडीबुटीहरूलाई व्यावसायिक र कृषिसँग जोडेर वनस्पति विभागले चाहिँ त्यसको चाहिँ विभिन्न अध्ययन गरिरहेको छ, प्रवर्धन गरिरहेको छ।
यसमा अलिकति निकै चर्चामा रहेको रेड पान्डा र यो साला जुन रामेछाप पनि पाइन्छ भन्ने कुरा छ, यसको बारेमा थोरै चर्चा गरिदिनुहोस् न।
यी दुईटै प्रजाति हाम्रो राष्ट्रिय निकुञ्ज विभागको ऐन 2029 अन्तर्गत संरक्षित जनावर हुन्। यो सालक चाहिँ विश्वमा नै सबैभन्दा बढी चोरी सिकारी र त्यसका खपडा ओसार पसार, त्यसको मासु चाहिँ विभिन्न औषधिमा उपयोग हुन्छ भन्ने अन्धविश्वास कारणले शिकारको उसमा जोखिममा परेको अत्यन्तै लजालु, अत्यन्तै चाहिँ किसानको साथी प्रजाति हो। तर त्यसको चाहिँ अहिलेको रेकर्ड हेर्दा सबैभन्दा बढी चाहिँ चोरी निकासी हुने र मार्ने भन्ने चाहिँ प्रजातिमा पर्छ। त्यसलाई हामीले पनि संरक्षण गरिरहेका छौँ। बागमती प्रदेशले त यसलाई एउटा उच्च महत्त्वको प्रजातिको रूपमा भनेर चाहिँ घोषणा नै गरिसकेको छ सालकलाई। त्यो सालक हामी कहाँ दुई थरी तामे र कालो भन्ने दुई थरी पाइन्छ। विश्वमा 9 प्रकारको चाहिँ सालक पाउँछ भनेर अहिलेसम्म तथ्याङ्कहरू छन्, तीमध्ये हामी कहाँ दुईवटा छ। यसलाई राष्ट्रिय निकुञ्ज विभाग ऐनले 1 वर्ष 10 वर्ष र 5 लाखदेखि 10 लाखसम्म जरिमाना हुने र वा दुवै हुने त्यतिसम्मको जरिमानाको व्यवस्था गरेको छ। र यसको संरक्षणलाई हामीले अहिले विभिन्न 15 डिभिजनहरूमा यसको सालकको चाहिँ संरक्षणको वासस्थानको महत्त्व, यसका चाहिँ जानकारीहरू सहितका चाहिँ सानो त्यसको चाहिँ चित्र त्यसको चाहिँ राखेर प्रचार प्रसार संरक्षणमा चाहिँ प्रदेश नै लागेको छ र हामी सबै डिभिजन पनि लागेका छौँ। त्यसै गरी रेड पान्डा भनेको उच्च हिमाली क्षेत्रमा बस्छ। त्यो कलिलो त्यो बाँसको टुनाहरू साना साना रुखहरूमाथि चढ्ने, त्यसले चाहिँ तामाहरू खाने काम गर्छ, रुखका हाँगाहरू बस्छ। त्यो अति नै सौन्दर्यमूलक चाहिँ प्रजाति छ। अब त्यसको त्यो पर्यटकहरूले हेर्न लोभिने प्रजाति छ। यो पनि दुर्लभ मानिएको छ। यसलाई पनि राष्ट्रिय निकुञ्ज विभाग अन्तर्गतको ऐनले महत्त्वपूर्ण उच्च कारवाही गर्ने प्रजातिको लिस्टभित्र राखेको छ।
अन्तमा भन्न छुटेका विषयहरू राखिदिनुहोस् न।
धन्यवाद सर। वन क्षेत्रप्रति हामीले स्थानीय जनतादेखि राज्यलाई यसको भित्री मर्मसम्म पुर्याउन नसकेको अवस्था छ। या त मानिसहरूले यो सरलै उपलब्ध छ, एक्सेसमै छ, कसैले बन्देजभित्र छैन, बाहिरै छ, तालाचाबी छैन भनेर बुझेको हुनु पर्यो। नत्र यसको जति पनि महत्त्व छ, जति पनि यसको बायोलोजिकल महत्त्व छ, इकोसिस्टमको पर्यावरणीय महत्त्व छ, त्यो महत्त्व अनुसार राज्यका सबै तहबाट अलिकति यो बाइकट परेको जस्तो, यो सबैको हो कसैको नि होइन भन्ने किसिमकोमा चाहिँ यो मार्म परेको छ। विकास आयोजना लगायत विभिन्न किसिमका चाहिँ व्यावसायिक चाहिँ कम्पनीहरू स्थापना गर्ने लगायत औद्योगिक क्षेत्र स्थापना गर्ने नाममा राज्यको चाहिँ नीतिगत नीतिको नाममा आयो अनि कुनै ठाउँमा चितवनमा औद्योगिक क्षेत्र घोषणा गर्ने अथवा चाहिँ सिन्धुलीमा औद्योगिक क्षेत्र स्थापना गर्ने भनेपछि नीतिमा आएपछि कहाँ छ त त्यो क्षेत्रमा चाहिँ? अब त्यो राज्यले जग्गा किनेर कुनै निश्चित व्यक्तिहरूको फालेका जग्गा किनेर अधिग्रहण गरेर त्यसलाई तोकिएको मूल्यमा लिएर नगरिकन वन क्षेत्रहरू नै भएको ठाउँहरूमा चाहिँ केन्द्रित हुने, सहजै पाइने र त्यसलाई चाहिँ घोषणा गर्ने। कतिपय चाहिँ ठुला ठुला प्रोजेक्टहरू जस्तै अब इन्टरनेसनल एयरपोर्टकै कुरा यहाँले जहाँ सुन्नुभएको छ निजगढको, है देशको आवश्यकता कति हो होइन, अथवा त्यसलाई चाहिँ कति समयमा गर्ने हो भन्ने कुरोको अलिक डिटेल स्टडी नहुँदै घोषणा हुने र घोषणा भइसकेपछि यो एयरपोर्ट बन्छ, अब जसरी रुख काट्ने हो भनेपछि मानिसहरूले त्यसको अपनत्व कम लिने, काट्ने, अब जसरी 10-8 वर्षमा सिद्धिन्छ भने काटौँ न भन्ने हिसाबले अब चाहिँ वनमाथि अलिकति आक्रमण भएको छ र स्थानीय तहमा पनि धेरै विकास निर्माणका काम गर्ने, वडा कार्यालय, खेलकुद मैदान जस्ता चिजहरू निर्माण गर्ने क्रममा बाहिरबाट हेर्दा खेल्ने ठाउँ भए तापनि त्यसले चाहिँ भोलिलाई अलिकति असुरक्षित किसिमको वातावरण बनाउँदै बनाउँदै गएको देखिन्छ। त्यसमा मेजरमेन्टै नमिलाइकन ठाउँ ठाउँमा खन्ने, आवश्यकताको आधारलाई नै पहिचान नगरिकन निर्माण गर्ने कामले गर्दा वन क्षेत्र घट्दै क्रममा छ। यसमा सबै हामी, तपाईँ हामी र सरकार, विद्वान, पत्रकारहरू सबैले वास्तविकता आवश्यकताको आधारमा मात्रै यस्ता निर्माण काम गर्ने, जुन कुरा सकभर वन क्षेत्रमा नपरोस्, यो वन क्षेत्र जीवनको आधार हो, हाम्रो अस्तित्वको आधार हो भनेर हामीले चाहिँ गहन भित्री आत्मादेखि नै यसलाई चाहिँ लिनको लागि यहाँको भूमिका नि बनिदियोस् भन्ने चाहिँ एउटा म यहाँ समक्ष मेरो विचार राख्दछु। यसै गरी नेपालका जति पनि नयाँ युवा भाइ बहिनीहरू अथवा विद्यार्थीहरू हुनुहुन्छ, नेचुरल रिसोर्स साइन्समा धेरै स्कोप छ। तपाईँले सरकारी फरेस्ट म्यानेजमेन्टमा पनि काम गर्न सक्नुहुन्छ, प्राइभेट ल्यान्डहरूमा पनि काम गर्न सक्नुहुन्छ, विभिन्न प्रकारका उद्योगहरू स्थापना गर्न सक्नुहुन्छ। वन जङ्गलको पात पतङ्गहरूको खरानीदेखि लिएर तपाईँले फर्निचरसम्म उत्पादन गर्न सक्नुहुन्छ। पात पतङ्गरदेखि सबै चिजको चाहिँ यो कृषि मल उत्पादन गर्नेदेखि हरेक किसिमका उद्योगहरू सञ्चालन गर्न सक्ने स्रोत छ।
यो एक साल काटेपछि अर्को साल फेरि पलाएर फेरि तपाईँलाई चाहिँ नियमित रूपमा चाहिँ उपलब्ध हुने भएको हुनाले यसमा आधारित उद्योग व्यवसायतिर लाग्नुहोस्। यसबाट चाहिँ राष्ट्रभित्रै तपाईँको समृद्धि छ, राष्ट्रको मायामै तपाईँको समृद्धि छ भन्न चाहन्छु। वन महत्त्वपूर्ण छ। अहिलेको पुस्ताले हामीले बचाएकै छौँ, हिजोको पुस्ताको नासो पनि हामीले कायम राखेर राज्यको विभिन्न नीति नियमले गर्दा वन जङ्गल क्षेत्रफल घटेको छैन। हामीसँग प्रशस्त रिसोर्सेस भएको हुनाले जुन चिजको चाहिँ बाहुल्यता छ, जुन चिजको प्रचुरता छ, त्यसमा नै चाहिँ लगानी गर्ने हो। र अहिलेको जल्दो बल्दो समस्या क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ हो, त्यससँग जुझ्नु पनि हामी सबैको साझा कर्तव्य भएको हुँदा यसै यिनै चाहिँ यही क्षेत्रसँगै सम्बद्ध भएर यसको उत्पादनबाट, यसको संरक्षणबाट हाम्रो समृद्धिसँग जोड्नेतिर लाग्न तिर सबैको चाहिँ ध्यान गयो भने राम्रो हुने थियो भन्ने कुरा म राख्न चाहन्छु।